नेपालको भौगोलिक अवस्था। नेपाल दक्षिण एसियामा अवस्थित एक भूपरिवेष्ठित राष्ट्र हो। नेपालको उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र अन्य तीनतिर भारतले भूपरिवेष्ठित क्षेत्र ओगटेको छ। पश्चिम बङ्गालको साँघुरो सिलिगुडीले नेपाल र बङ्गलादेशलाई छुट्याएको छ। यसको पूर्वमा भुटान र भारत रहेका छन्। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल रहेको छ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर रहेको छ, जुन क्षेत्रफल विक्रम सम्वत 2036 सालमा कायम भएको थियो। नेपालको उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर रहेको छ। नेपाल एसिया महादेशमा अवस्थित छ। नेपालले एसियाको कुल क्षेत्रफलको 0.35% भाग ओगटेको छ। नेपालले विश्वको कुल क्षेत्रफलको 0.035% भाग ओगटेको छ। नेपाल पूर्वी देशान्तरमा पर्दछ। नेपाललाई भौगोलिक हिसाबले हिमाल, पहाड र तराई गरी तीन भागमा विभाजन गरिएको छ। नेपाल पृथ्वीको उत्तर पूर्वी गोलार्धमा चीन र भारतको बीचमा इटा आकारमा रहेको छ। नेपाल पृथ्वीको उत्तरी पूर्वी गोलार्धमा चीन र भारतको बीचमा इटा आकारमा रहेको छ। यस देशको अक्षांश 27 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशसम्म फैलिएको छ भने 80 डिग्री 4 मिनेट 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म फैलिएको छ। नेपालमा सुगौली सन्धि अघि नेपालको कुल क्षेत्रफल 2,04,516 रहेको थियो। नेपालबाट सबैभन्दा नजिक पर्ने समुद्र बङ्गालको खाडी हो, जुन समुद्री सतहदेखि 1127 किलोमिटर अर्थात् 700 माइलको दूरीमा रहेको छ। यस देश हिमाल, पहाड र तराईमा अवस्थित भएको हुँदा यसको सबैभन्दा होचो भूभाग धनुषा जिल्लाको मुसहर्निया 59 मिटरदेखि विश्वकै सबैभन्दा अग्लो सगरमाथा चुचुरो 8848 मिटरसम्म फैलिएको छ। उत्तरमा हिमाली प्रदेश, बीचमा पहाडी प्रदेश र दक्षिणमा तराई प्रदेश रहेकोमा पूर्वका सप्तकोशी सञ्चित कोशी प्रदेश, बीचमा सप्तगण्डकी प्रवाहित गण्डक प्रदेश र पश्चिममा कर्णाली बहने कर्णाली प्रदेश रहेको छ। नेपालमा 28 वटा हिमश्रृङ्खलाहरू रहेका छन् भने 8000 मिटरभन्दा अग्ला 14 वटा विश्वका हिमालयमध्ये 8 वटा हिमालहरू रहेका छन्। 600 वा सोभन्दा अग्ला 1311 वटा चुचुरा रहेका छन्। नेपालका 6000 भन्दा बढी नदीनालाहरू, 5358 वटा तालहरू, 2323 वटा हिमतालहरू तथा अनौठा कुण्ड र झरनाहरू रहेका छन्। विश्वकै गहिरो उपत्यका अरुण उपत्यका हो। विश्वकै गहिरो गल्छी भनेर कालीगण्डकी गल्छीलाई चिनिन्छ। नेपालको उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र पूर्व, दक्षिण र पश्चिम भारतका 5वटा प्रदेशहरूले घेरिएको परिवेष्टित देश हो। नेपालको पूर्वी अन्तिम बिन्दु ताप्लेजुङ, पश्चिम बिन्दु कञ्चनपुरको दोधार, उत्तर बिन्दु हुम्लाको चाङलाङ भन्ज्याङ र दक्षिण बिन्दु झापाको लोधबारी रहेको छ। नेपालको उत्तरी सिमानामा हिमालय पर्वत, दक्षिण सिमानामा दशगजा क्षेत्र, पूर्वको सिमानामा मेची नदी र पश्चिम सिमानामा महाकाली नदी पर्दछ। नेपालको क्षेत्रफल भारतभन्दा 22 गुणा, चीनभन्दा 65 गुणा र विश्वकै सबैभन्दा ठुलो देश रुसभन्दा 116 गुणा सानो रहेको छ। भारत र चीनपछि नेपालसँग नजिक सिमाना जोडिएको मुलुक बङ्गलादेश हो, जुन नेपालबाट 27 किलोमिटर दूरीमा रहेको छ भने भुटान नेपालबाट 32 किलोमिटर दूरीमा रहेको छ। नेपालका 7 प्रदेशमध्ये कर्णाली प्रदेशले चीनलाई मात्र र प्रदेश नम्बर 2 र 5 ले भारतलाई मात्र छोएको छ भने बाँकी 4 प्रदेशले चीन र भारत दुवैलाई छोएको छ। नेपालको ताप्लेजुङ र दार्चुला जिल्ला चीन र भारत दुवै देशलाई छोएको छ। भारतलाई मात्र छुने 13 वटा जिल्ला रहेका छन् भने 25 वटा जिल्लाले भारतलाई मात्र छोएको छ र 37 वटा जिल्लाले कुनै पनि देशको सिमाना छोएको छैन। नेपालको 3 वटा जिल्ला भक्तपुर, नुवाकोट र लमजुङले आफ्नो अञ्चल सिमाना समेत छुँदैन। नेपाल एसियाको मध्य भागमा अवस्थित भूपरिवेष्टित देश हो, जसलाई गौतम बुद्धको जन्मभूमिको देश तथा तेस्रो ध्रुवको देश र वीर गोर्खालीको देश भनेर पनि चिनिन्छ। यहाँ धेरै किसिमका भाषा तथा धर्म मान्ने मानिसहरू भए तापनि यहाँ सबभन्दा धेरै हिन्दू धर्म मान्ने तथा नेपाली भाषा बोल्नेको सङ्ख्या उल्लेख्य रहेको छ। नेपाल क्षेत्रफलको आधारमा विश्वको 93 ठुलो मुलुकमा पनि पर्दछ। नेपालको प्रामाणिक समय दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमालयलाई आधार मानेर निर्धारण गरिएको हो। यसले 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरलाई आधार मानी वैशाख 1 गतेदेखि मान्यता पाएको हो। नेपालको प्रामाणिक समय ग्रिनविच मिन टाइम भन्दा 5 घण्टा 45 मिनेट छिटो रहेको छ। नेपालको भौगोलिक विभाजन हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश गरी 3 तहमा विभाजन गरिएको छ। हिमाली प्रदेश उत्तरमा रहेको छ। हिमाली क्षेत्रमा 28 वटा हिमश्रृङ्खलाहरू रहेका छन्। हिमाली क्षेत्र 3000 मिटरदेखि 8848 मिटरसम्मको उचाइमा फैलिएको छ। हिमालमा 21 वटा जिल्लाहरू रहेका छन् भने पहिलो स्तरको नदीको उत्पत्ति वा प्रवाहको सुरुवात रहेको क्षेत्र पनि रहेको छ। यहाँ अधिकांश मङ्गोलियन समुदायका जातिहरूको बाहुल्यता रहेको छ। न्यूनतम तापक्रम अनि न्यून वर्षा र हिमपातका कारण जनजीवन र विकासमा कठिनाई हुने गर्दछ। यस क्षेत्रमा बौद्ध मार्गीहरूको बाहुल्यता र गुम्बाहरूको प्रचुरता रहेको छ। यहाँ पशुपालन, पर्यटन र फलफुल खेतीको सम्भावना रहेको छ। यस क्षेत्रमा लेकाली र हिमाली हावापानी पाइने, लेकाली र टुन्ड्रा वनस्पति पाइने तथा पाँचऔले, जटामसी, यार्सागुम्बा लगायतका महत्त्वपूर्ण जडीबुटीहरू पाइने गर्दछन्। नेपालको मध्य भागमा पहाडी प्रदेश पर्दछ, जुन समुद्री सतहको 600 मिटरदेखि 3000 मिटरसम्म फैलिएको छ। यस क्षेत्रमा 35 जिल्लाहरू पर्दछन्। उत्तरमा पूर्वदेखि पश्चिममा भारत पर्वतसम्म फैलिएको छ। मध्यभूमि ठुला टहराहरू बसी र उपत्यका यस क्षेत्रमा पर्नुको साथै न्यानो समशीतोष्णदेखि ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। रहनसहन, वेशभूषा, जाति, धर्म र सांस्कृतिक विविधता रहेका छन्। यस क्षेत्रका मानिसहरू कृषि, पशुपालन, सेवा तथा व्यापार व्यवसायमा संलग्न रहेका छन्। नेपालको पहाडी प्रदेशमा आफै जलविद्युतको उत्पादन गरी ऊर्जा सङ्कटलाई समाधान गर्ने अगाडि बढेको छ। मानवीय बसोबासका लागि स्वास्थ्यकर हावापानी हुने हुँदा स्वास्थ्यको दृष्टिकोणले उपयुक्त वासस्थानमा समेत पहाडी प्रदेशलाई चिनिन्छ। नेपालको पहाडी प्रदेश समयसापेक्ष रूपमा विकास र समृद्धिको बाटोमा अगाडि बढिरहेको छ। नेपालको होचो भूभाग भनी तराई प्रदेशलाई मानिन्छ, जुन समुद्री सतहको 59 मिटरदेखि 600 मिटरसम्म फैलिएको छ। तराई प्रदेशमा नेपालका 21 जिल्लाहरू पर्दछन् भने देशको कुल भूभागको 23% ओगटेको छ। तराई प्रदेशले नेपालको 17% भूभाग ओगटेको छ। नेपालको तराई प्रदेशलाई उद्योगको मुटु भनी चिनिन्छ भने यहाँ नेपालको 80% उद्योगहरू यही प्रदेशमा रहेका छन्। विभिन्न पर्यटकीय स्थल तथा ठाउँहरूले पवित्र यस प्रदेशमा लुम्बिनी, जनकपुरधाम, बन्दीपुर, घोराही तथा सौराहा जस्ता पर्यटकीय स्थलहरू रहेका छन्।
यस प्रदेशमा गर्मी हुने हुँदा रोग तथा महामारीको जोखिम अन्य प्रदेशभन्दा बढी रहेको पाइन्छ। वर्षाको समयमा पानी अत्याधिक पर्ने तथा हिमालयबाट पहाड हुँदै तराईसम्म बग्ने पानीले गर्दा यस प्रदेशमा बाढीको जोखिम वर्षेनी हुने गर्दछ। पातलो कपडा तथा प्राय धेरै समय यस प्रदेशमा 3 महिना मात्र अलिक बढी चिसो हुने भएको कारण बाक्लो लुगाको पनि प्रयोग गरिन्छ। नेपालको छिमेकी जिल्ला भारतसँग खुला सिमाना रहेको कारण बहुआयामिक नजिकको सम्बन्ध रहेको छ भने भारतीय संस्कृतिको पनि प्रभाव परेको पाइन्छ। सनपाट, कपास, उखुको उत्पादन र औद्योगिकरण भएको छ भने तराईको केही भूभागमा चियाको पनि राम्रो खेती भएको पाइन्छ। पछिल्लो समय हिमाल तथा पहाडबाट सुरक्षित बसाई सर्ने प्रवृत्तिको कारण हाल तराईमा बसोबास बाक्लो रहेको छ। तराई प्रदेशमा जनसङ्ख्या बढ्दै गएको छ। शिक्षा, स्वास्थ्य तथा अन्य अत्यावश्यक वस्तुहरूको प्रभावकारिता पहुँचको कारण सुखी जीवन जिउनका लागि तराई प्रदेशमा बसोबास गर्ने कार्य बढेको हो। हाम्रो देश नेपाल विभिन्न प्रदेशमा विभाजन भएको हुनुको साथै यहाँ धेरै किसिमका जातजाति, भाषाभाषी, सांस्कृतिक र रहनसहनले गर्दा नेपाल विश्वको एक उत्कृष्ट मुलुकको रूपमा परिचित भएको छ। विभिन्न किसिमको भौगोलिक बनावटको कारण स्वर्गको टुक्रा जस्तै बन्न सफल यस देश नेपालमा छ। नेपालमा 6 वटा अलग अलग ऋतुहरू रहेका छन्। यहाँको भूभागले एक किसिमको सुन्दरता प्रदान गरेको छ। हावापानी तथा माटोको कारण अलग अति राम्रो प्रकृतिको भूगोलमा चिनिन सफल भएको छ। हामी नेपाली जुन भौगोलिक धरातलमा बसे तापनि हामीबीच सद्भाव, भाइचारा तथा विश्वबन्धुत्वको भावना जागृत भएको पाइन्छ। नेपालको भौगोलिक अवस्थालाई अझ परिष्कृत तथा समयसापेक्ष रूपमा निर्माणको गतिमा अगाडि बढाउनु पर्दछ। हिमाली प्रदेश तथा पहाडी प्रदेशलाई अझ सजाउन सकेमा, विकास निर्माणको गतिमा अगाडि लान सकेमा यस क्षेत्रमा पर्यटकीय सम्भावना प्रचुर मात्रामा हुने गर्दछ। नेपालको भौगोलिक अवस्था हेर्नका लागि भनी लाखौंको सङ्ख्यामा भौगोलिक सम्भावना बोकेको यस देश जति घुमे पनि कहिले अघाइँदैन। हिमाली प्रदेश र पहाडी प्रदेशमा आफ्नै छुट्टै किसिमको विशेषता रहेको छ, जहाँबाट विदेशी पर्यटकहरू पनि मोहित हुने गर्दछन्। खेतीपाती तथा अन्न उत्पादनमा कमी भए तापनि यस प्रदेशमा पशुपालन तथा व्यवसायले यहाँका मानिसहरू आत्मनिर्भर बनेका छन्। अधिकांश समय चिसो हुने यस प्रदेशमा बाक्लो लुगाको धेरै नै माग हुने गर्दछ। तराई प्रदेशको पनि आफ्नै किसिमको विशेषता रहेको छ। कारण यहाँको भौगोलिक अवस्था अझै राम्रो रहेको छ। नेपालको अन्न भण्डारको रूपमा पनि चिनिने यस प्रदेशमा अधिकांश ठाउँमा खेतीपाती नै गरिन्छ भने अन्य ठाउँमा उद्योग तथा व्यवसाय पनि गरिन्छ। यसरी नेपाललाई हिमाली प्रदेश, पहाडी प्रदेश तथा तराई प्रदेश गरी 3 प्रदेशमा विभाजन गरी भौगोलिक अवस्थित बनेको छ। भौगोलिक सुन्दरताले पनि हाम्रो देश नेपाल सुन्दर हुनुमा यहाँको भौगोलिक अवस्था नै प्रमुख रहेको छ। नेपालको भौगोलिक अवस्था हेर्नका लागि वर्षेनी लाखौंको सङ्ख्यामा विदेशी पर्यटकहरू हाम्रो देश नेपाल आउने गर्दछन्।